अब कुरा त गर्दै लाँदा कहाँ पुग्यो होइन। बिहा बटुलो अब बिहा पास्ने इत्यादि हुन्छ होइन। साधारण चिजले हुनुपर्नेमा छिमेकीलाई देखाउनु परिहाल्छ हाम्रो ठाउँमा।
दर्शक महानुभावहरू, तपाईँले यो पानी देखिरहनु भएको छ, एकदमै खतरासँगले चाहिँ यहाँनिर यसरी चाहिँ यहाँनिर चाहिँ तपाईँको ग्याबिङ लाउने काम चाहिँ युद्ध स्तरमा भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। यो माथिल्लो देउराली हो।
दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा छ
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। मेरो नाम मल्लिका।
यहाँनिर चाहिँ तपाईँको ग्याबिङ लाउने काम चाहिँ युद्ध स्तरमा भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आरामै हुनुहुन्छ?
हजुर,
हजुर यहाँको स्थानीय हुनुहुन्छ पाँचको कि?
म धरान 5कै स्थानीय बासिन्दा हो।
ए हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मुक्साम लिम्बू।
बिहानबाट आउनुभएको होला होइन? आउनुभयो कि?
हो हजुर।
ए हजुर, अनि कतिजना आउनुभएको छ कि एक्लै आउनुभएको छ? ए हजुर, ए भनेपछि तपाईँले पनि हजुर
म होइन, त्यही पनि आज आफ्नो स्थानमा रमाइलो लाग्छ, न्युजहरूमा चाहिँ हेरिन्छ, रमाइलो अब धेरै।
र हजुर रमाइलो। अनि नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो चुना घतानी।
बिहानबाटै काम गर्दै हुनुहुन्छ?
हजुर, म नगए पनि मेरो छोरीहरू पठाउँछु।
ए छोरीहरू पनि जानुहुन्थ्यो। हजुर हस्, धेरै धेरै धन्यवाद सर। नमस्कार, ल आरामै हुनुहुन्छ हजुर?
हजुर, आरामै।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रोमन लिम्बू।
तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर।
स्थानीय हुनुहुन्छ है। श्रमदान बिहानबाटै आउनुभयो?
बिहान आएर एकछिन खाना खाएर।
अब कुरा त गर्दै लाँदा कहाँ पुग्यो होइन। बिहा बटुलो अब बिहा पास्ने इत्यादि हुन्छ होइन। साधारण चिजले हुनुपर्नेमा छिमेकीलाई देखाउनु परिहाल्छ हाम्रो ठाउँमा। अब मान्छेको क्रिया गर्दा पनि पहिले राम्रो हेरेका हुँदैनन् होइन। यो समाजहरूले पहिले राम्रो तरिकाले बिमारलाई हेरेको हुँदैनन्, पछि देखाउटी लोकलाई देखाएको भन्छ नि सर। लोकलाई देखाउनु काहीँ नभएको त्यो कर्म र धर्म भन्छन्, ठुलो गर्छन्। त्यही भएर हाम्रो देश चाहिँ देखासिकी विदेशीको देखासिकीमा डुबेको र छिमेकीको देखासिकीमा अब आफू घाँटी हेरेर हाड्ने।
बिग्रेको
ल म चाहिँ अझैसम्म खुट्टाले हिँड्छु, कुद्छु, त्यो गाडी नै भएको ठाउँमा पनि साधारण नजिकको बाटोहरूमा म हिँडेरै जान्छु। टाढो टाढोमा मात्रै म पिठ्युमा भारी बोक्ने ठाउँ 2-3 घन्टा लाग्नेमा बोक्छु, नत्र भने त्यो आधा घन्टा 1 घन्टामा गाडीको पैसा नि मलाई माया लाग्छ र म आफ्नो परिश्रम जिउलाई गऱ्यो भने रोग पनि लाग्दैन भन्ने मलाई चाहिँ विश्वास छ होइन। पसिना बगाउनुपर्छ, त्यही भनेर हर्कजी जस्तै नै म सोच्छु।
भनेपछि हर्क साम्पाङ जस्तै हुनुहुन्छ तपाईँ।
हजुर पुरानै लगाएको छु म त्यो।
के छ त तपाईँले अब भोजपुरमा हर्क साम्पाङको टिमबाट प्रतिनिधित्व गरेर भोजपुरलाई पनि नयाँ दिशातिर अगाडि बढाउने के छ नीति नियम विचारहरू के छ त तपाईँको?
हजुर मलाई पनि त्यस्तो मन चाहिँ छ, तर अहिले हाम्रो गाउँ समाजमा पनि हेर्छु पैसामा बिकिरहेछन्। केही अब पार्टी प्रतिनिधि यस्तो तरिकाले राम्रो गरौँ, जमघट गरौँ, केही गरौँ भन्नु पऱ्यो भने उनीहरू कोही के व्यवसायमा है, कोही कुखुरा पालन, कोही हाँस पालन, फेरि नहुने होइनन्, हुने नै खालको मान्छेहरू हामीले त्यतिखेर हुनेछ। हामीलाई चाहिँ त्यतिको पुगिरहेछ उनीहरू जतिकै नि। अनि अब उनीहरू चाहिँ प्रतिस्पर्धामा फल्नाले पो अलिक धेर बनायो, अर्कोले भन्दा म जित्छु, अर्कोले धेर बनायो भनेर एकदम सम्पत्ति कमाउनुमा लडिरहेछन्। देशबाट विदेश पलायन भइसकेका छन् अलिक त त्यहाँ गाउँमा परिश्रम नगर्ने युवकहरू, मैले चाहिँ सुनाइ जानाइमा है। अनि अलिक गाउँमै त्यो बुझेर आएर विदेशबाट आउने, कुनै विदेश जान्न भन्ने मान्छेहरू, गाउँमा परिश्रम गर्नेहरू आफ्नो निजी सम्पत्तिमा धुन छन्। तिनीहरू अब यस्तो सार्वजनिक कामहरूमा जानु त्यति मन गर्दैन। पानी बत्ती केही बिग्रो जाउँ है भन्यो भने कि उनीहरूले चार्ज खोजिहाल्ने, नत्र कसले खानु दिएको छ, कति छ। अब कुनै पार्टी प्रतिनिधिमा पनि जाउँ है बुझ्न भन्यो भने यस्तो केही कुनैमा कुनले त्यो पार्टीले दिएको छ छैन भन्नेहरू गर्छन्। हाम्रो युवाहरू अलिक सचेत चाहिँ नभएको, अब मेरो घर गाउँ वारिपारि चाहिँ भन्छु, यही भनेर नसुनाऊ होइन। अब भोजपुर अल जिल्लामा त्यति छैन होला, अरू ठाउँमा मैले चाहिँ बुझ्दा
भनेपछि मान्छेको मान्छे मान्छेमा अरूको देखासेखी गर्दाखेरि आफू चाहिँ तल परेको पत्तै नपाउने यो छ।
गर्ने अनि निजी सम्पत्ति बनाउन खोज्ने त्यही हो। अनि विकास देश आफू मात्रै धनी समृद्धि बन्छ, देश तलको तलै, त्यही भएर अनि समाज गरिब, त्यही भएर आफूले मात्रै कुम्लाउन खोज्दा अनि आफ्नै घरमा अशिक्षित आफूले गर्दाखेरि अब त्यो धनको मात्रै माया गर्दा आफ्नो फ्यामिलीहरूलाई राम्रो हेर्न पाउँदैन नि त मान्छे। अनि डुल्ने घुम्ने यस्तो कुनै पनि यस्तो श्रमहरूको बारेमा कहाँ के के हुँदैछ भनेर देश परदेश घुमेर अवलोकन नगर्ने, आफ्नै तरिकाले मान्छेहरू अगाडि बढेको देखे सम्पत्तिको लोभमा होइन, त्यही भएर धनको मुख कालो हुन्छ भनेको त्यही होला सर। अनि यस्तै भएकोले अनि यो धरानको जस्तो अभियान हुनलाई हाम्रो गाउँघरमा पनि जरुरी चाहिँ थियो, तर त्यसमा मेरो चाहिँ विचारमा छिटो बुझिहाल्ला जस्तो लागेन युवाहरू।
अहिले यो हर्क साम्पाङ रेभोल्युसन भन्ने सङ्गठन देशव्यापी रूपमा घुमिरहेछ, तपाईँले देख्नु भएको छ कि छैन सञ्जालमा, होइन?
हजुर अलिअलि सञ्जालतिर हेर्दैछु हजुर, त्यति बुझेको चाहिँ छैन अब।
झापा जानुभयो, दमक जानुभयो, माथि इलाम जानुभयो, होइन?
हजुर हजुर
अब धनकुटामा पर्सि हुँदैछ।
धनकुटामा पनि 25 गते अरे भनेर पनि हुँदैछ अरे भनेर
त्यसरी नै अब खोटाङतिर बोलाउने कतिको चान्सेस छ हर्क साम्पाङबाट?
भोजपुर पनि छ, हुन सम्भव छ र हुनु पनि पर्छ यो कुरा चाहिँ।
अन्तमा के भन्न चाहनु?
अब त्यही हो मेरो तर्फबाट। अब यसरी नै हर्क अङ्कलले जसरी अब राम्रो गरौँ, हामीले नेताहरू चुन्दा पनि त्यो कुर्सी र पैसाको लालचमा होइन, देश बनिने, अनि आफूले त्यो पदको हिसाबमा होइन, अब अनि देशमा भ्रष्टाचारी नगर्ने तरिकाकोहरूलाई चुन्नु पर्यो। भर्खर चाहिँ म चाहिँ भन्छु यो संविधान चुनावमा धेरै पार्टी नउठे, चुनावै नउठे पनि हुने जस्तो लाग्छ, तर तिनीहरूले मान्दैन। अनि त अहिले चाल र जोती गरेका छन्। त्यो चुनाव गरेर चुनावमा मात्रै जिताएर मान्छेले के नै गर्छ र भोलि गर्ने राष्ट्रको सम्पत्ति हो। अनि त्यही भएर अनि परिश्रमी बनाऊ, मेहनती गरौँ, अहिलेको यो गतिहरू अर्काको देखासिका नगरौँ, अनि त्यहाँदेखि अर्काको लैलैमा नहिँडौँ र आफूले अर्काको सम्पत्तिको हात नगरौँ, ऋण नबिगारौँ, अनि आफूले परिश्रम गर्न सिकाउँ। अनि परिश्रम मात्रै गरेर हुँदैन, पैसा धेरै कमाउने तर त्यो मास्ने टोकर हेर्ने झिकाइ मात्रै माछ, यति जुम्माएर यति मासेर के गर्नु, पैसा पनि चिनाउँ, आउनु कमाउनु भन्ने कुरै ठुलो कुरा होइन, अब पैसा पनि चिन्ने गरौँ, दिएपछि आफूले जतानी चलाउनु जानौँ होइन। त्यही अनि त्यो देशको लागि अभियान त हर्क साम्पाङजीले जस्तो देशभरि हुनपर्छ। र अब आउने नेताहरूमै म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि पुरानो नेताहरूलाई अब त्यस्तो तरिकाले अहिले चाहिँ हर्क जस्तो नेताहरू स्वतन्त्रबाट उठाउँ, त्यो जित्नु पऱ्यो भने चुनाव नयाँ पार्टीहरूलाई दिउँ। पुरानो पार्टी भनेको मेरो लागि सडेको गलेको, अब त्यो भनेको पैसा र पैसामा र राजनीतिमा किनेको मात्रै हो, त्यही भन्न चाहन्छु नेता।
हुन्छ, हस् हस्।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, तपाईँले यो पानी देखिरहनु भएको छ, एकदमै खतरासँगले चाहिँ यहाँनिर यसरी चाहिँ बगिरहेको छ। यहाँनिर चाहिँ तपाईँको ग्याबिङ लाउने काम चाहिँ युद्ध स्तरमा भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। यो माथिल्लो देउराली हो। यहाँनिर निकै नै स्थानीयहरूको उपस्थितिमा चाहिँ यहाँनिर ग्याबिङ लाउने काम भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। जेसिबीले पनि आफ्नो काम गरेर फर्किरहेको छ।
दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा छ खोटाङ दिक्तेलबाट धरानको लागि श्रमदान गर्न आउनुभएका दुई युवा, स्वागत छ तपाईँहरूलाई।
Thank you भाइ।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो वियोग राई।
योग राई, वियोग राई।
वियोग राई। हजुर।
यता हाम्रो अर्को भाइको नाम राजीव राई।
मेरो नाम चाहिँ राजीव राई हो।
वियोग, वियोग त अनि नाम त कस्तो कस्तो होइन, एकदम वियोगमा परे जस्तो भयो नि त यो।
हजुर। हजुर।
खास यो राख्नुको कारण चाहिँ के रहेछ नाम?
यो त्यति साह्रो थाहा भएन।
के छ वियोगको नजरमा यो श्रमदान के हो?
श्रमदान यसले चाहिँ बनाउँछ, बन्छ।
पक्का बन्छ?
हजुर, बन्छ।
श्रमले बन्छ देश? भ्रममा छ कि श्रममा छ देश?
श्रममा छ त्यो
कतै हर्क साम्पाङ राई भएर तपाईँ राईले होमा हो मिलाएको त होइन नि राजीव भाइ?
होइन।
त्यही हो सर,
कतै राईको बच्चा राईमाथि होमा हो त गर्नु भएको होइन नि तपाईँहरूले?
हुन सक्दैन सर, त्यस्तो होइन। श्रमदान भन्नु,
श्रमदानलाई कसरी बुझ्नुहुन्छ? देशलाई श्रमदान किन आवश्यक छ? तपाईँहरू जस्तो युवाले श्रमदान गर्नु किन आवश्यक छ त?
श्रमदान गर्नु अब देश विकास गर्नको लागि, हरेक कुरामा अघि बढ्नको लागि, देशलाई विकसित गर्नको लागि जस्तो लाग्छ,
यता
हामी जस्तो युवक बाहिर विदेशिनु नपरोस्।
नपरोस्।
आफै भन्ने लाग्छ सर।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। मेरो नाम मल्लिका।
धरान ५ माथिल्लो देउराली पर्यो हजुरको घर?
देउराली पऱ्यो, धरान 5।
ए, यहाँनिर के श्रमदान गर्न आउनुभयो?
सामान
आफ्नो बस्ती जोगाउनको लागि भनौँ न, श्रमदान भन्दा पनि होइन,
आफ्नै बस्ती यसो जोगाउनु आउनु
आफ्नो बस्तीलाई होइन यसरी तपाईँको बाढी आइरहेको छ होइन, यसरी नभत्कियोस् होइन, राम्ररी होस् भन्ने उद्देश्यले यहाँ आउनुभयो। ग्याबिङ पनि लगाइरहेको छ होइन।
लगाइरहनु छ।
हजुर, आफ्नोलाई आफै गर्नु पर्यो।
गर्नुपर्छ नि, अब हामीले पनि हेर्नु पर्यो।
हजुर
अब हामी बस्ने ठाउँमै हो, हामी अब जनताहरूलाई एउटै उसमै बनाउनै हो।
हजुर हजुर। हर्क साम्पाङ हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक हुनुहुन्छ, कस्तो लाग्छ तपाईँले, कस्तो सुन्नुभएको छ?
मलाई राम्रो लाग्छ, राम्रै गर्नुहुन्छ, राम्रै लाग्छ, सबै राम्रै लाग्छ।
हजुर हजुर। हस् दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छौँ त।
अहिले तपाईँहरूको आफ्नै बस्ती जोगाउनको लागि आउनुभयो यहाँनिर खोलामा होइन?
हजुर, आफ्नै बस्ती जोगाउनु पर्यो, सबै साथीभाइ पनि बचाउनु पर्यो, जोगाउनु पर्यो।
हजुर। तपाईँहरू यहाँनिर माथिल्लो देउरालीमा निकै मात्रामा चाहिँ धेरै घरको चाहिँ श्रमदान गर्न आउनुभएको छ होइन?
हजुर हजुर हजुर
यो एकदमै राम्रो हो, यसले चाहिँ राम्रो म्यासेज पनि जान्छ होइन?
हजुर, एकजुट हुनु पर्यो।
एकजुट हुनुपर्ने रहेछ हरेक विकास गर्नको लागि, समस्या समाधान गर्नुको लागि भन्ने पनि एउटा उदाहरणको रूपमा तपाईँहरूको यहाँनिर मैले चाहिँ देखेँ होइन?
हजुर,
यहाँनिर भेला भएर काम गरिरहनु भएको छ। अनि आज बिहानबाट नै खटिरहनु भएको छ?
बिहानबाटै खटिरहेको छौँ।
हजुर। अनि खाना खानु जानुभयो कि?
खाना खानु घरमै गयौँ अनि फेरि आयौँ,
हजुर। ए हजुर, खाना खाएर फेरि आउनुभएको छ।
फेरि आएको।
ए हजुर। अनि तपाईँलाई हाम्रो नगर प्रमुख कस्तो लाग्छ, कस्तो सुन्नु भएको छ?
एकदम राम्रो लाग्छ हामीलाई, राम्रो सुनेको छौँ, त्यही भएर त यहाँ कुद्दैछौँ त।
हजुर हजुर हजुर
अनि हामी जाउँ भनेर राम्रो हुन्छ भनेर राम्रो गर्नु भएको छ।
हजुर। अनि हाम्रो जुन तपाईँहरूकै 5 नम्बरको वडाको तपाईँहरूको पनि अभिभावक हो उहाँ होइन?
हजुर हजुर,
हाम्रो वडा अध्यक्ष चाहिँ कस्तो काम गरिरहनु भएको छ?
राम्रै गर्नुहुँदैछ। खै हाम्रो लागि त हामीले
केही त्यस्तो उहाँले काहीँ तपाईँहरूलाई चाहिँ भेदभाव गरेको, कुनैमा विकास नगरेको केही छ त्यस्तो?
छैन, हामीलाई खोइ त्यस्तो छैन, हामीलाई त ठिकै छ, राम्रै गर्नुभएको छ हाम्रो लागि त।
सबैलाई समेटेरै काम गर्नुभएको छ? ए
अब अरूको नजरमा कस्तो हुनुहुन्छ थाहा भएन, हामीलाई त ठिकै लाग्नुहुन्छ सबैजना।
हजुर, हस्, धेरै धेरै धन्यवाद दिदीहरू।
हजुर।
दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर धरान 5 को माथिल्लो देउरालीमा जुन बस्ती जोगाउनको लागि चाहिँ यहाँनिर निकै मात्रामा स्थानीयहरू आउनुभएको छ र यो जुन भिड देखिँदैछ, जुन यहाँनिर समूह देखिँदैछ, यो देख्दाखेरि चाहिँ अत्यन्तै खुसी पनि लागेको छ। किनभने हामीले विकास गर्नको लागि एकजुट हुनुपर्छ र समस्या समाधान गर्नलाई एकजुट भएर गऱ्यो भने सहज र सरल हुन्छ भन्ने चाहिँ उदाहरणको रूपमा चाहिँ हाम्रो आदरणीय दिदीहरूले पनि भनिसक्नु भएको छ। उहाँहरूले चाहिँ राम्रो आफ्नो विचार पोख्नु भएको छ भने म यहाँनिर क्रमशः यहाँनिर यसरी विचारहरू लिइरहेको छु, यहाँ स्थानीयहरूसँग विचार लिइरहेको छु। नमस्कार भाइ, आरामै हुनुहुन्छ?
हजुर, आराम।
हजुर, यहाँको स्थानीय हुनुहुन्छ 5को कि?
म धरान 5कै स्थानीय बासिन्दा हो,
ए हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मुक्साम लिम्बू।
बिहानबाट आउनुभएको होला होइन?
हजुर
ए भनेपछि तपाईँले आफ्नो बस्ती जोगाउनको लागि होइन, अहिले अब यसरी बाढी आइरहेको छ होइन, हिजोको पानी अस्तिको पानीले पनि केही अब यहाँनिर बस्ती पनि एकदम यसरी छ होइन, यसलाई जोगाउनको लागि आउनुभएको छ।
हजुर हजुर
अनि तपाईँलाई यहाँको जुन जनप्रतिनिधि अभिभावक भनिन्छ होइन, जुन धरान 5 को अभिभावक नै हुनुहुन्छ उहाँ, वडा अध्यक्ष चाहिँ कस्तो काम गरिरहनु भएको छ?
हजुर।
तपाईँको नजरमा कस्तो छ, उहाँले राम्रै गरिरहनु भएको छ कि कतै कुनै काममा चुक्नु भएको छ? तपाईँको नजरले हेर्दाखेरि कस्तो छ उहाँ?
अब वडा अध्यक्षको विषयमा अब के भन्नु पर्दाखेरि चाहिँ अब विकास चाहिँ अब तीव्र गतिले नै भइरहेछ, अब बिस्तारै बिस्तारै भइरहेछ।
हजुर
अब उहाँको पनि अब फर्स्टचोटिको वडा अध्यक्ष हो होइन।
हजुर
फर्स्ट लटमा त अब पुरानो जस्तो एक्सपिरियन्स हुँदैन, सबै कुरा बुझ्नुपर्छ, भेट्नुपर्छ, अनि मात्रै अगाडि सर्नुपर्छ।
हजुर हजुर
सायद त्यो प्रब्लमले पनि उहाँले त्यस्तो अलिकति तीव्र गतिमा विकास बढाउन नसक्नु होला, तर विकास चाहिँ हुँदैछ, तर चाँडै नभए नि एउटा विस्तारमा बढ्दैछ विकासहरू।
हजुर हजुर।
म चाहिँ उहाँको विषयमा त्यही भन्न चाहन्छु।
अब जे होस् हजुर, अब जुन तपाईँ त एउटा युवा हुनुहुन्छ होइन, एउटा युवा जोस पनि छ, एउटा तपाईँले चाहिँ सायद निकै पहिलाबाट पनि तपाईँले त निहाल्नु भएको छ विभिन्न मिडियाबाट, सामाजिक सञ्जालबाट होइन। हाम्रो नगर प्रमुख चाहिँ तपाईँलाई कस्तो लाग्छ, उहाँको काम कस्तो लाग्छ र उहाँभन्दा पहिला आउनुभएको जुन नेताहरू हुनुहुन्छ होइन, उहाँहरू पूर्व मेयरहरू होइन, पूर्व मेयरहरू पनि हुनुहुन्छ, उहाँहरूको काम गराइ र अहिलेको नयाँ मेयरको काम गराइमा चाहिँ के फरक छ जस्तो लाग्छ तपाईँको विचारमा?
तारा सुब्बाहरू। अहिलेको मेयरको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा एकदमै तीव्र रेसले बगिरहेको खोलाको बिचमा उभिएर ढुङ्गालाई श्रम गर्नुहुन्छ, किनकि उहाँलाई देखेर युवाहरू पनि नडराओस्, युवाहरूमा एउटा जोस जागर आओस् भन्ने हिसाबले चाहिँ त्यो धारणाले उहाँले कदम राख्नु भएको छ, चाल्नु भएको छ।
हजुर
र उहाँको विषयमा के भन्न चाहन्छु भने आजसम्मको मेयरमा उहाँ जस्तो चाहिँ अब देखिएको थिएन, मेरो कार्यकालमा चाहिँ उहाँ जस्तो चाहिँ मैले देखेको थिइनँ।
हजुर
उहाँको चाहिँ विकास र श्रमको लागि चाहिँ एकदम म चाहिँ 100 लाइक दिन्छु। उहाँ सबै कुरामा फिट हुनुहुन्छ, विकासदेखि लिएर हरेक कुरामा। मानिलिउँ मै एउटा मेयर भएँ अथवा मै एउटा वडा अध्यक्ष भएँ, तर मेरो नेतृत्वमा यति धेरै जनताहरू आउँदैनन् होला, तर उहाँको नेतृत्वमा यति धेरै जनताहरू आउनु भएको छ। न त यहाँ कसैलाई पैसाको लोभले आएको, न कसैले खानुको लागि लोभले आएको, एउटा उहाँको देशभक्तमा एउटा देशभक्ति जागेको जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ त्यो विषयले आउनुभएको छ। उहाँको चाहिँ अब प्रुफ त मैले केही भन्नै पर्दैन, आँखै अगाडि सबै छ, एन्सर।
हजुर। तपाईँ एउटा यो सोसाइटीमा, यो ठाउँमा होइन, धरान 5मा पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर,
अनि तपाईँले जुन बुझेको अनुसार चाहिँ उहाँमा के छ, के चाहिँ एउटा म्याजिक छ जसले गर्दा यहाँनिर हजारौँ चाहिँ भनौँ न यहाँनिर नेपाली दाजुभाइहरूलाई चाहिँ नि यहाँनिर श्रमदानमा पनि जोड्नुहुन्छ भने तपाईँको करोडौँ चाहिँ नेपाल मात्र नर नेपाल बाहिर पनि उहाँले जोड्न सफल हुनुभएको छ। के छ एउटा पोइन्टमा भनिदिनुहोस् न, उहाँको के छ म्याजिक त्यस्तो र सबैले मन पराइरहेको छ उहाँको कामलाई?
सिम्पल हो यो त। अब मलाई चाहिँ के लाग्छ भने कुनै नि व्यक्तिले राम्रो काम नगरी अरूलाई गर भन्दाखेरि त्यो मिल्नै मिल्दैन।
हजुर
तर उहाँ चाहिँ एउटा अब धरानको राजै भनौँ उहाँलाई चाहिँ होइन, एउटा मेयर भनेको अब एउटा उपमेयरदेखि अझै माथिको तहको मान्छे हो।
हजुर
उहाँ चाहिँ एउटा मेयर भएर पनि कामलाई कहिल्यै सानो ठुलो भन्नुभएको छैन र यो धरानको जनताको लागि उहाँ कुर्सीमा बस्नु छोडी छोडी, पजेरो गाडीमा चढ्नु छोडी छोडी उहाँ चाहिँ यसरी खोला पाखा पखेर हरेक ठाउँमा वृक्षारोपणदेखि लिएर पानीदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि बढ्नु भएको छ। शब्दले होइन, उहाँले कर्मले यो कुराहरू देखाउनु भएको छ। त्यो मेयर साहबको अब त्यस्तो कर्म देखेपछि जनता त्यतिकै भावुक भएर उहाँको पछि पछि लागिरहेछ र उहाँको त्यो आइडिया के अरे एन्सर यही भन्छु म चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि उहाँको चाहिँ विशेषता उहाँको चाहिँ जस राम्रो कामले गर्दाखेरि नै यसरी आउनु भएको छ मान्छे, त्यही भन्छु म चाहिँ
हजुर। हस्, अन्तिममा मैले तपाईँलाई चाहिँ एउटा यस्तो क्वेसन सोधिदियोस् भन्ने खालको केही मैले छुट्याएको छु भने अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो नेपाली सम्पूर्ण 3 करोड 2.75 करोड नेपाली दाजुभाइहरूको लागि केही सन्देश भन्न चाहनुहुन्छ?
चाहन्छु।
हजुर, ल भन्नुहोस् त।
अहिले 2082, अब 2086-87सम्ममा चाहिँ अझै 10-12 जना चाहिँ हर्क साम्पाङ थपी अझै राम्रो हुन्थ्यो, धरान सँगसँगै अरू पनि ठाउँहरू विकास हुँदै जान्थ्यो भन्ने चाहिँ मेरो एउटा सिद्धान्त, एउटा मेरो मनभित्रको एउटा आत्मा।
हजुर हजुर
र त्यो हर्क साम्पाङ अब को होला त? या मेरो देउरालीकै मेरो दाजुभाइहरू हो कि, या अथवा मेरै दाजुभाइ पुरानो वडा अध्यक्षहरू हो कि होइन, वा नयाँ बन्नेवालाहरू हुन् कि, जो पनि हुनसक्छ हर्क साम्पाङ।
हजुर हजुर हजुर
तर उहाँ जस्तो अझै हर्क साम्पाङ थपियोस् भन्ने चाहिँ मेरो भित्रदेखि चाहिँ अन्तिम चाहना, मेरो अन्तिम मेरो शब्द चाहिँ यही हो।
हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। दर्शक महानुभावहरू, अहिले चाहिँ स्थानीयहरूको विचार मैले लिइरहेको छु र यहाँनिर असाध्यै बौद्धिक युवा भाइलाई मैले यहाँनिर भेटाएको छु र उहाँको अत्यन्तै सान्दर्भिक विचार चाहिँ मैले तपाईँहरूलाई पस्केको छु र अब म फेरि यहाँनिर विचारहरू लिइरहेको छु, स्थानीयहरूको विचारहरू र लिने क्रममा चाहिँ यहाँनिर म यहाँनिर आइरहेको छु। सर नमस्कार, हजुरको शुभ नाम?
मेरो अर्जुन राई।
हजुर यहाँ स्थानीय हुनुहुन्छ?
होइन, म खोटाङबाट।
ए खोटाङबाट आउनु भएको छ। ए तपाईँ त निकै टाढाबाट आउनुभयो, अनि के श्रमदानै गर्ने हिसाबले आउनुभयो कि?
हो हजुर।
ए हजुर। अनि कतिजना आउनुभएको छ कि एक्लै आउनुभएको छ? ए हजुर। ए भनेपछि तपाईँले पनि श्रमदानको बारेमा अब अहिले त होइन, अहिले त सामाजिक सञ्जाल युट्युब मार्फत हरेकबाट हेर्न सकिन्छ, देख्न सकिन्छ होइन, तर त्यहाँ हेरेको र प्रत्यक्ष चाहिँ नै फिल्डमा आफै नै भौतिक रूपमा गएर गर्नुमा अलि फरक छ कि छैन? तपाईँको के छ अनुभव?
फरक लाग्यो।
फरक लाग्यो है। अब सर हेरिन्छ मिडियातिर त होइन, अनि त्यहाँ त कति सजिलो गरेको जस्तो देखिन्छ होइन, यहाँ त बिहानदेखि तपाईँको रातिसम्म पनि खटेका थुप्रै छन् होइन, त्यसले गर्दा पनि यहाँनिर आफैले अनुभव गर्नुभयो, फरक पाउनुभयो।
यता मेरो काका
ए हजुर, काका उहाँ पनि हो, तपाईँ पनि आउनुहोस् न एकछिन। हो
भयो सर।
भनेपछि हजुर हो ल हस्।
भयो ल। हजुर।
अहिले चाहिँ खोटाङबाट आउनुभएको थियो हाम्रो अत्यन्तै यो अहिलेको चाहिँ युवाहरू हामी सबै विकास काममा जोड्नुपर्छ।
भन्ने कुरा चाहिँ यहाँनिर उहाँहरूबाट पनि हामीले थाहा पाउन सकिन्छ। त्यत्रो टाढाबाट पनि आउनुभएको छ भने श्रमदानमा यहाँनिर यसरी नै हामी युवाहरू आफ्नो ठाउँबाट जुटेर विकास गरौँ भने पक्कै पनि सम्भव छ। समृद्धि बनाउनको लागि पक्कै पनि हामीलाई सहज र सरल हुनेछ भन्दै यहाँनिर निकै यहाँनिर स्थानीयहरू काम गरिरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम गरिरहनु भएको छ, धमाधम काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ स्थानीयहरूको विचारहरू लिइरहेको छु। ल यहाँनिर खतरा काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर ढुङ्गा पास गरिरहेका छन्। ल ल है, ल है, काम धमाधम हुँदै रहेछ।
ल है
ल है,
जनताहरू श्रमदान
सन्चै हुनुहुन्छ हजुर?
एकदम हजुर।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ दलेरान
दलेरान दलबहादुर है।
जातको दलबहादुर भन्छन्।
श्रमदान गर्दै, श्रमदान भन्दा पनि आफ्नो बस्ती जोगाउनको लागि होइन काम गर्दै हुनुहुन्छ।
आफ्नो बस्ती जोड्नुको लागि
हजुर, आफ्नै लागि होइन, आफ्नै ठाउँ आफ्नै गाउँको विकास गर्नु पर्यो, समस्यालाई समाधान गर्नु पर्यो।
लागेको छ।
हजुर नमस्कार दिदी। हजुर तपाईँको शुभ नाम? दिदी कि बहिनी हो होइन? ल विपना राई स्थानीय हुनुहुन्छ।
मेरो नाम विपना राई हो। अझै स्थानीय हो, तर अलिक परतिर।
ल ल एउटा कुरा सोधिहालेँ मैले,
हजुर,
तपाईँलाई जुन तपाईँहरूको अभिभावक वडा नम्बर 5 को वडा अध्यक्षको काम कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो। फर्स्टचोटि हो श्रमदान चाहिँ म होइन, अनि त्यही पनि आज आफ्नो स्थानमा रमाइलो लाग्छ।
हजुर
न्युजहरूमा चाहिँ हेरिन्छ, रमाइलो गर्दो रहेछ।
र हजुर रमाइलो, अनि वडा अध्यक्षले पनि राम्रै काम गरिरहनु भएको छ है?
वडा अध्यक्ष पनि राम्रै हुनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर हजुर नमस्कार। हजुर, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो चुना घतानी।
बिहानबाटै काम गर्दै हुनुहुन्छ?
हजुर,
ल धराने सम्पूर्ण दाजुभाइहरूलाई देखाउनु पर्यो तपाईँको काम होइन, यही मिडिया मार्फत पनि। र तपाईँलाई म क्वेसन गर्दैछु, यहाँको तपाईँहरूको अभिभावक वडा अध्यक्षको काम कस्तो छ, कस्तो काम गरिरहनु भएको छ, विकास कतिको भइरहेको छ तपाईँको विचारमा, तपाईँले देखेअनुसार चाहिँ भनिदिनुहोस् न।
राम्रै भइराखेको छ।
राम्रै है भने जस्तै भनेपछि भोट लाउनु भएको थियो?
हजुर, मैले त लगाएको छैन, मेरो यताको भोट लिस्टै बनिएको छैन।
ए लाउनु भएको थिएन। ए ल भनेपछि राम्रो, भनेपछि राम्रो काम गर्दै हुनुहुन्छ है। नमस्ते, आरामै हुनुहुन्छ हजुर?
नमस्ते, एकदम आराम छ भाइ। आज मेरो नाम रामखोला राई।
हजुरको शुभ नाम भनिदिनुहोस् न। बिहानबाटै खट्दै हुनुहुन्छ?
हजुर, बिहानबाटै
ए ल, आफ्नो बस्ती आफ्नो गाउँ होइन को लागि चाहिँ काम गर्नु पर्यो होइन?
गर्नै पर्यो नि भाइ, के गर्नु, आफ्नो गाउँ बचाउनै पर्यो नि, के गर्नु,
हजुर, तपाईँलाई हाम्रो श्रमपिता नगर प्रमुख कस्तो लाग्छ, उहाँको काम कस्तो चाहिँ लाग्छ तपाईँलाई भनिदिनुहोस् न यसो।
एकदम राम्रै लाग्छ भाइ,
राम्रो लाग्छ है उहाँ?
यस्तो मान्छे जन्मिँदा जन्मिँदा के राम्रो मान्छे राम्रो होइन, महा राम्रो हो क्या, राम्रो जन्नु भइहाल्छ नि।
हजुर महाराम्रो हो। हजुर, अनि वडा अध्यक्षले भने जस्तो सोचे जस्तै तपाईँहरूको वडामा काम गरिरहनु भएको छ?
एकदम राम्रो हो नि, गरिराख्नु भएको छ अहिलेसम्म।
हजुर, भनेपछि तपाईँ बिहानदेखि तपाईँहरू आउनुभयो, खाना खान चाहिँ घर जानुभयो होला?
हजुर, खाना खाने चाहिँ घर गयौँ, तर नि के गर्नु भाइ।
ए हजुर हजुर, तपाईँहरूको जुन यहाँनिर तल्लो देउराली माथिल्लो देउरालीमा धेरै मात्रामा चाहिँ स्थानीयहरू आएर चाहिँ आफ्नो लागि आफै विकास गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो चाहिँ पक्कै पनि एउटा सन्देश जान्छ जस्तो लाग्छ अरू वडालाई पनि होइन?
हजुर
तपाईँलाई जुन तपाईँको अहिले यहाँनिर ढुङ्गा पास गरिरहँदाखेरि होइन, पास गरिरहँदाखेरि चाहिँ तपाईँले पहिला मेयर साहब जुन मेयर साहबको जुन श्रमदान भएको ठाउँतिर पनि तपाईँ जानुभएको थियो कि आज मात्रै हो?
होइन, गएको छौँ उता, यो के भन्छ कोसोतिर, उता
ओसोतिर कोका खानेपानी टूतिर पाइप तान्न होइन?
सबै ठाउँमा गएको छौँ।
हजुर,
म नगए पनि मेरो छोरीहरू पठाउँछु।
ए छोरीहरू पनि जानुहुन्थ्यो। हजुर, हस्, धेरै धेरै धन्यवाद सर। नमस्कार। ल आरामै हुनुहुन्छ हजुर?
हजुर आरामै।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रोमन लिम्बू।
तपाईँ स्थानीय हुनुहुन्छ?
हजुर
स्थानीय हुनुहुन्छ है। श्रमदान बिहानबाटै आउनुभयो?
बिहान आएर एकछिन खाना खाएर।
ए खाना खाएर आउनुभयो। अहिले मैले चाहिँ विशेष गरेर जनप्रतिनिधिहरूले कस्तो काम गरिरहेको छ, तपाईँहरू अब यहाँको स्थानीय पनि हुनुहुन्छ, जनता पनि हुनुहुन्छ उहाँहरूको होइन, उहाँहरूले चाहिँ राम्रो काम गरेको छ कि छैन कि भन्ने खालको चाहिँ हिसाबले म सोधिरहेको छु होइन। वडा अध्यक्षले कस्तो काम गरिरहेको छ तपाईँको विचारमा एकदम खुलेर भन्नुहोस्।
हजुर, अलि राम्रै गरिहाल्नु छ होला अलिकति मलाई।
राम्रै गरिरहनु भएको छ है?
हजुर
भनेपछि त्यस्तो केही अरू समस्याहरू त्यस्तो छैन?
हजुर, अब त्यो अलिकति मलाई त्यो म आफ्नै मा बिजी छु, त्यस कारणले त्यो विषयमा अलिकति मलाई राम्रै गर्दै हुनुहुन्छ।
ए हजुर। ए भनेपछि हाम्रो मेयरहरू
मेरो सामानको विषयमा चाहिँ अब उहाँको विषय सोध्यो भने चाहिँ अलि मलाई
मेयरको चाहिँ धेरै, मेयर साहबको बारेमा चाहिँ धेरै नै थाहा छ होला तपाईँलाई होइन, किनभने सामाजिक सञ्जालमा अनि फेरि श्रमदान पनि जानुभएको थियो होला होइन?
उहाँ त एकदम असल व्यक्ति, उहाँ त एकदमै प्र्याक्टिकल हुनुहुन्छ नि त उहाँ।
हजुर।
अब उहाँ जस्तो मान्छे जन्मिँदैन हतपत।
अब देशमा श्रम नगरिकन विकास हुँदैन भन्ने तपाईँको ठाउँमै हो?
हो, सही कुरो हो। ढुङ्गा बोक्नु मात्रै होइन नि त, उहाँले भन्नुभयो सबैले काम गर्नु पऱ्यो, 3 करोड मान्छे 6 करोड हात चलाउनु पऱ्यो, अनि चाहिँ विकास हुन्छ भन्ने
हजुर हजुर हजुर। उहाँले त अब श्रम मात्रै नभएर अफिसियल काम जुन होइन सबै कुरा गरिरहनु भएको छ होइन?
सबै कुरो। उहाँ त अलराउन्ड गर्नुहुन्छ, उहाँ चाहिँ सुत्नु बाहेक सबै टाइमसँग काम गर्नुहुन्छ उहाँ।
हजुर। तपाईँको विचारमा हाम्रो मेयर साहबको जस्तो भिजन अरूको छैन जस्तो लाग्छ?
अब अहिलेसम्म त उहाँको जस्तो भिजन देखिएको छैन होइन, भित्रभित्र छ भने म जान्दिनँ, उहाँ जस्तो भिजन भएको मान्छे अहिले हतपत हजारौँ वर्षमा जन्मिन्छ क्या।
हजुर हजुर हजुर।
उहाँ चाहिँ एकदमै
अब हाम्रो मेयर साहबलाई चाहिँ तपाईँले कुन रूपमा हेर्न चाहनुहुन्छ? अब 2 वर्ष बाँकी छ, त्यस पछाडि चाहिँ तपाईँले माथि गएको देख्न चाहनुहुन्छ कि अझै 5 वर्ष चाहिँ फेरि हाम्रो धरानलाई बनाउनको लागि आइदियोस् जस्तो के छ तपाईँको?
अझै अब हाम्रो धरानकै लागि हो भने चाहिँ तपाईँको अब मेयरैमा उठ्नुपर्ने हुन्छ होइन।
हजुर
तर अब देशव्यापी नै उहाँलाई पार्टी अब सङ्गठन गरेर ले अब देशकै विकासको लागि हो भने चाहिँ अब स्थानीय सङ्गठन गरेर फेरि माथि जानु पऱ्यो।
हजुर, माथि जानु पर्यो। हस्, धेरै धेरै धन्यवाद, हजुरले सान्दर्भिक कुरा राख्नुभएको छ। भने यहाँनिर नमस्ते सर। हजुर,
नमस्ते।
ल है, तपाईँहरू ढुङ्गा पास गर्दै हुनुहुन्छ होइन? आराम कुशलै हुनुहुन्छ नि?
हजुर, हामी आराम कुशलै।
हजुर। अब आफ्नो बस्ती गाउँ जोगाउनको लागि होइन, विकास गर्नको लागि।
आफ्नो विकास
हजुर हजुर। ल आमा, हजुरको नाम भनिदिनुहोस्, हजुरको शुभ नाम भनिदिनुहोस्।
हजुर, मेरो नाम मनकुमारी राई।
तपाईँ 5 नम्बरकै वडा 5कै हुनुहुन्छ?
म 15।
15बाट आउनुभयो तपाईँ यहाँ? ओहो, ल तपाईँ त साह्रै राम्रो काममा पो आउनुभयो त होइन? छिमेकी वडालाई समस्या पर्दाखेरि होइन सहयोग गर्नु पर्यो नि होइन? त्यो हिसाबले पनि त्यो मनले पनि आउनुभयो तपाईँ।
हजुर,
ए हजुर। ल कतिखेर आउनुभयो आमा? बिहानै हो कि
हामी 12 बजे आएको, भात सात खाएर।
12 बजे आउनुभयो? ए ल, साह्रै राम्रो काम, सहयोगी भावना मन भएको हुनुहुँदो रहेछ हजुरहरू। ल यसरी काम गरिरहनु भएको छ हाम्रो।
दुःखमा सहयोग नगरेर कसले गर्नु त?
हजुर हजुर, तपाईँको मनकारी, तपाईँको ठुलो मन रहेछ।
हजुर, गर्नु।
र यहाँ हाम्रो दिदीहरू पनि काम गरिरहनु छ। नमस्ते सेवा, आराम हुनुहुन्छ दिदी? तपाईँ यहाँकै 5कै हुनुहुन्छ?
हजुर, म 5 हो।
ए हजुर, बिहानैबाट आउनुभयो होला?
होइन, 12 बजे
ए 12 बजे आउनुभयो हो? खानासाना खानुभयो?
खाएको।
ए हजुर। मैले चाहिँ नि दिदी यो हाम्रो वडाध्यक्ष हाम्रो मेयर साहबको कामहरू कस्तो लागिरहेको छ जनता, जुन हामी तपाईँहरूको विचारहरू चाहिँ मैले लिइरहेको छु। हजुर
खुसी छौँ हामी हाम्रो मेयर।
हजुर, मेयर साहबले एकदमै राम्रो काम गरिरहनु भएको छ है।
हजुर।
ल यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ हाम्रो यहाँनिर दिदी बहिनीहरू। ल हेर्नुहोस्, ठुलो ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ हाम्रो आमाले। ल है, तरुल पो आयो अरे हौ। ल यसरी चाहिँ हे ल श्रमदान भइरहेको छ। ल ल है ल है ल है ल है, यतातिर पनि आएँ है म। नमस्कार, के हो खोइ त अनुहार देखिएन त। ल है ल ल, यसरी काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल